केटी चाहिँ चक्कामा पढ्न हिँडेका भनेको त त्यही कि 11 12 पढ्नेहरू जस्तो छ कि केटी।
भर्खरका थिए है केटी।
तर त्यो केटीको मुटु एकदम डह्रो भाइ कुद्दै निस्केर गएर ट्राफिक बोलाएर आएको कि त्यहाँबाट ट्राफिकहरू आएपछि
त्यो अर्कीको है के
फेसबुकमै हामीले देखिरहेको थियौँ हजुर।
हजुर, उहाँको चोट चाहिँ टाउकोमा थियो, किनभने टाउको चाहिँ तपाईँले अघि भने जस्तो पछाडिको चक्कामा गएर चाहिँ टाउको चाहिँ त्यसमा अलिकति थोरै किचिएको अवस्थामा थियो। यसले गर्दाखेरि उहाँको चोट चाहिँ गम्भीर थियो, त्यही कारणले गर्दाखेरि उहाँको मृत्यु भयो भन्नुपर्ने।
त्यो केटी पछाडिको हिँड्न सक्यो।
त्यो बहिनी त त्यो बिहोसमा त्यसलाई चोट त लाग्दैन, बिहोसमै भागेको कि त्यो बहिनी। अनि त्यो बहिनी गएर ट्राफिक लिएर आयो, कोही पनि थिएन। ऊ त ड्राइभर दाइ त्यहाँ थियो, म ठ्याक्कै यहाँबाट ऊ त्यहाँबाट बाटो क्रस गर्छु भनेर आएको त।
हजुर रियल देख्नुभयो।
म त मुटु कामेर अनि म त यता नजाने मान्छे फर्केर उता
दर्शकवृन्द, पोखराको सभागृहमा आज बिहानै मालवाहक ट्रकले स्कुटरलाई ठक्कर दिएर किच्दा एकजना कलेज हिँडेकी छात्राको मृत्यु भएको छ। बिहान करिब 6 बजे बाटो काट्ने क्रममा ना 6 प 4725 नम्बरको 10 चक्के मालवाहक ट्रकले ग 16 प 6598 नम्बरको स्कुटरलाई ठक्कर दिँदा पोखराको बगाले टोल स्थित हिमालय म्यानेजमेन्ट कलेजको कक्षा 11मा अध्ययनरत वर्ष 18 की अञ्जना पाइजाको मृत्यु भएको।
आयो। त्यो ट्रक त्यता हौला चोकतिर जान
अब कडा
ट्रक फेरि एकदम स्लो थियो आज फेरि।
नत्र त्यो केटी चक्काबाट निस्किन सक्थ्यो अर्को, त्यसलाई नि पिल्चम निस्क्यो।
त्यो बहिनी त फसेको थियो, 5 मिनट लेट थियो भएर हो कि ट्रक मुनि अटेर कोही थिएन भाइ ट्राफिकहरू। अनि ऊ त्यो ड्राइभर दाइ नि जानुहुन्न बहिनी भने म त फर्केर त्यहाँ गएर त्यो ड्राइभर पाएर दिएँ। त्यो बहिनी आफू गोलो घर गएर ट्राफिक बोलाएर हामी ट्रक त ठ्याक्कै यहीँ थियो क्या, ट्रक यहीँ थियो, ट्रकको मान्छे नि भागेको थिएन।
बल्ल सिके यसरी चलाउनु।
पछि ट्राफिक आएपछि त्योलाई पठायो कि।
भर्खरै
हेलमेट यहाँ थियो, स्कुटर त्यहाँनिर, दुइटा त्यो केटी चाहिँ चक्कामा पढ्न हिँडेका भनेको त त्यही कि 11 12 पढ्नेहरू जस्तो छ कि केटी।
भर्खरका थिए है केटी।
तर त्यो केटीको मुटु एकदम डह्रो भाइ कुद्दै निस्केर गएर ट्राफिक बोलाएर आएको कि त्यहाँबाट ट्राफिकहरू आएपछि म
त्यो अर्कीको है के कोही एक्सिडेन्टमा पऱ्यो
हामी यहीँ हुने मान्छेले त फोनको म त यहाँ ड्याममा हुने बित्तिकै त्यही फर्केर गएको।
आएर
पछि 10 मिनट जति लाग्यो के अरे अनि लिएर गयो कि यस्तो कारमा हालेर लग्यो कि उसलाई चाहिँ। त्यो मोबाइल नै ल्याएको थिइनँ म त खिच्नै भ्याउँदिनँ त्यस्तो बेला नि है।
हजुरले खिच्न भ्याउनु भएन मोबाइल।
म मात्रै थिएँ कि आज फेरि।
हेत्तेरी
यहाँ
बिस्तारै आएर नत्र दुडै नै मार्ने रहेछ पानी परेको।
होइन ट्रकले हानेर भने त्यो तिनीहरू त आएकोहरू पछि स्पिड आयो, कसले ढिलो हुन्छ भनेर आयो के भएर आयो।
दर्शकवृन्द, ट्रकले उक्त स्कुटरलाई ठक्कर दिएपछि छात्रा पाइजालाई पछिल्लो चक्काले केही परसम्म घिसारेको देखिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रमुख अमृत बहादुर बस्नेतले हामीलाई बताएका छन्। बस्नेतका अनुसार पोखरा 15 नयाँगाउँ स्थित घरबाट स्कुटर चलाएर कलेज आउँदै गर्दा सो दुर्घटना भएको। दुर्घटना पश्चात गम्भीर घाइते भएकी पाइजालाई उपचारार्थ गण्डकी मेडिकल लगिएकोमा अस्पतालले उनलाई मृत घोषणा गरेको बताइएको छ। उनीसँगै स्कुटरको पछाडि बसेकी छात्रा भने सामान्य घाइते भएको प्राप्त समाचारमा उल्लेख छ। दर्शकवृन्द, यसै घटनालाई लिएर जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रमुख अमृत बहादुर बस्नेत के भन्नुहुन्छ त, अबको क्रममा उहाँलाई सुनौ।
सर नमस्कार।
नमस्ते हजुर।
बिहान बिहानै पोखरामा एउटा डरलाग्दो एक्सिडेन्ट देखियो, खास के भएर चाहिँ सर?
आज बिहान एउटा दुःखद घटना घट्यो भन्नु पऱ्यो कि त्यहाँ चाहिँ एउटा ट्रकले स्कुटरलाई ठक्कर दियो। त्यसमा चाहिँ दुईजना घाइते भएर हामीले अन the spot तत्काल अस्पताल पठाएका छौँ। त्यो मध्येमा एकजनाको चाहिँ मृत्यु भएको अवस्था छ। त्यसले गर्दाखेरि बिहानै एउटा सवारी दुर्घटनामा एकजना 18 वर्षको लेडिज मान्छेले ज्यान गुमाउनु भयो।
कहाँको हुनुहुँदो रहेछ उहाँ?
उहाँ त पोखराकै स्थानीयवासी हो जस्तो लाग्छ। उहाँ चाहिँ स्कुल जाने क्रममा हुनुहुन्थ्यो र बिहानको समयमा मलाई जहाँसम्म लाग्छ अब के भयो, अब स्पिडको कारणले अथवा केही कारणले गर्दाखेरि दुर्घटना भयो होला, यसको चाहिँ हामीले अनुसन्धान गरिरहेछौँ।
जस्तो गाडीको त्यो जुन ट्रकको पछाडिको चक्कामै जो महिला हुनुहुन्थ्यो उहाँको टाउको नै त्यो गाडीको चक्कामा देखिएको थियो। एकदम भयावह स्थिति यस्तो त देखिरहँदाखेरि यस्तो घटनाहरू पोखरामा पछिल्लो समय बढिरहेको हो कि भइरहन्छ, सामान्य हो यस्तो घटनाहरू?
तपाईँले अब इन टोटल डाटा हेर्नुभयो भने चाहिँ तुलनात्मक रूपमा डाटा चाहिँ हाम्रो दुर्घटना जुन रूपमा भेहिकलको रेसियो छ त्यसमा चाहिँ हामी घटेकै देखिन्छ। किनभने पछिल्लो समय हामीले दुर्घटना न्यूनीकरणको लागि विभिन्न योजनाहरू पनि लिएर आयौँ। तर यो भनिराख्दाखेरि दुर्घटना चाहिँ पूर्ण रूपमा निस्तेज गर्न सक्ने अवस्था चाहिँ देखिन्न र यस्ता खालका दुर्घटनाबाट बच्नको लागि चाहिँ हामीले विशेष गरी त्यही भएर तपाईँको सडकमा गुड्दाखेरि विशेष गरी सवारी चालकले ध्यान दिनुपर्ने कुराहरू छन्, जुन कुरा चाहिँ अब जस्तो नेपालको जस्तो सडक जहाँ चाहिँ तपाईँको सम्पूर्ण चिजहरू छन्। तपाईँले अहिले पनि सडकमा हेर्नुभयो भने साइकल, मोटरसाइकल, कार, त्यसपछि ठुला गाडी, ट्रक, बस लगायत अन्य इभेन गाईबस्तु लगायत सडकको अवस्था पनि जीर्ण छ। यसले गर्दाखेरि चालकले चाहिँ एकदमै सावधानी अपनाउनु पर्ने र आफूलाई सुरक्षित राख्नको लागि विशेष गरी ट्राफिक नियमलाई पालना गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ।
जस्तो यो जो स्कुटरमा गइरहेका थिए उनीहरू स्टुडेन्ट थिए।
उहाँहरू चाहिँ कलेजको विद्यार्थी हो भन्ने कुरा बुझिएको छ र अब अहिले अन्य प्रक्रियामा छौँ हामी। र मैले यहाँलाई भनिहालेँ नि, सवारी दुर्घटनाबाट चाहिँ विशेष गरी यङ एजको मान्छे चाहिँ को मृत्यु हुने, किनभने सडकमा नर्मली सडक दुर्घटनामा त्यसले पनि के देखाउँछ भने यङ एजको मान्छे अर्थात् यसले चाहिँ पोटेन्सियली भोलिको हिसाबमा पनि राष्ट्रलाई नै चाहिने जनशक्ति चाहिँ दुर्घटनामा परेर अङ्गभङ्ग हुने अथवा मृत्यु हुने भएको भएर सवारी दुर्घटना चाहिँ एउटा जेन्युन इस्यु हो नेपालको। यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ विशेष गरी हाम्रो सडक पूर्वाधारको जुन अवस्था छ यसलाई सुधार्नुपर्ने र सडकमा सडक हिँडिसकेपछि चाहे पैदल यात्रु होस्, चाहे सवारी चालक होस्, चाहे बस अथवा कुनै उसमा यात्रा गर्ने यात्रु लगायत चालकले पनि विशेष गरी जुन सवारी नियमहरू छन् यसलाई चाहिँ पूर्ण रूपमा पालना गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ।
जस्तो आजको जुन ट्रकको त्यो जुन ठक्कर दिएको ट्रक थियो तिनको चालक र सहचालकलाई हामीले नियन्त्रणमा लिएका छौँ या के छ?
हामीले अन the स्पटमै चालकलाई नियन्त्रणमा लिएर सम्बन्धित आवश्यक कारबाहीको लागि वडा प्रहरी कार्यालय बैदाम पठाइएको अवस्था छ। यहाँहरूले पनि उता जिल्ला प्रहरी कार्यालयको प्रेस रिलिज पनि हेर्नुभयो होला र अन्य कानुनी प्रक्रियामा जुन सवारी दुर्घटना अनुसन्धानमा हुने कानुनी प्रक्रियामा अगाडि बढाइरहेको अवस्था छ वडा प्रहरी कार्यालय बैदाम मार्फत।
अन्तिममा हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई ट्राफिक नियम अथवा यसको बारेमा केही भन्न चाहनुहुन्छ?
हामीले अझै ट्राफिक प्रहरीले चाहिँ जहिले पनि एकदम गुनासोकै रूपमा भनौँ, हामीलाई कस्तो छ भन्दाखेरि सबै मान्छेलाई हतार हुन्छ। त्यसले गर्दा हामी चाहिँ आम सडक प्रयोगकर्ता भन्छु म चाहिँ, यहाँ चाहिँ पैदल यात्रीको पनि उत्तिकै दोष छ, किनभने पैदल यात्री पनि तपाईँ जेब्रा क्रसिङबाटै बाटो काट्दा पनि पालोमा काट्नुपर्ने हुन्छ। जेब्रा क्रसिङ पैदल यात्रीको लागि छुट्याएको ठाउँ त हो, तर स्टिल तपाईँले पालोमा काट्नुपर्ने हुन्छ र सवारी साधन गुडिरहेको अवस्था छ भने तपाईँले पालो कुर्नुपर्ने हुन्छ। त्यस्तै चालक साथीहरूलाई विशेष गरी लेनहरू क्रस गर्दाखेरि लेन अनुशासनको पालना गर्ने, स्पिडलाई चाहिँ आफ्नो नियन्त्रणमा राख्ने र सवारी साधन चढ्दाखेरि अर्थात् आफू यात्रुले पनि म सवारी साधन चलेको अवस्था कस्तो छ, चालकले कसरी चलाइरहेको छ त्यसको बारेमा जानकारी लिने, त्यो बारेमा प्रहरी अर्थात् ट्राफिक प्रहरीलाई खबर गर्ने। समग्रमा एक शब्दमा भन्नुपर्दा चाहिँ ट्राफिक नियम चाहिँ तपाईँकै लागि हो, अर्थात् जसले पालना गर्नुहुन्न उहाँकै कारणले गर्दाखेरि तपाईँ पनि जोखिममा पर्ने प्लस अरूलाई पनि जोखिममा पर्ने हिसाबले गर्दाखेरि सडक प्रयोग गर्दा सम्पूर्ण महानुभावहरूलाई चाहिँ सधैँभरि एट एनी कस्ट कुनै पनि बेलामा जुनसुकै अवस्थामा तपाईँ चाहे हतारमा हुनुहुन्छ, त्यस्तो विशेष अवस्था छ भने प्रहरीलाई खबर गरिदिनुहोस्, त्यसको लागि चाँडो पुग्ने व्यवस्था हामी मिलाइदिन्छौँ। तर सडकमा हिँड्दाखेरि चाहिँ तपाईँले कुनै पनि बहानामा मलाई हतार थियो, म अलि उसमा थिएँ, मैले बिर्सेछु भन्ने हिसाबले पनि हामीलाई नेग्लिजेन्स भन्छौँ, सवारी नियम चाहिँ नेग्लिजेन्स गरेर नियम उल्लङ्घन गर्ने काम चाहिँ नगरिदिनुहोस् भन्ने विशेष आग्रह गर्न चाहन्छु। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।